हमरा तऽ बाल बच्चा छैन, बुढ़ी छैन।
कमला माईको पुलको छेउमै हो यो कुटी। धर्मशाला चाहिँ जसरी नै बनाइदिनु, किनकि बाबाहरू आउँछ यहाँ त धेरै अप्ठ्यारो हुन्छ कि जाडोमा।
नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले म कर्जन्ना नगरपालिका अन्तर्गत यो कमला नदीको किनारमा म आइपुगेको छु भने यस कमला नदीको किनारमाथि पूर्व पश्चिम राजमार्गमा बनेको पुलको छेउमा एउटा मन्दिर रहेको छ र यो पुरा हरियाली जङ्गलको बिचमा एउटा अत्यन्तै सुन्दर सफा एउटा मन्दिर रहेको छ। यस मन्दिरको छेउमा पानी खानको लागि, नुहाइधुवाइ गर्नको लागि निर्माण गरिएको एउटा कल पनि रहेको छ भने यस कलसँगै यहाँ एउटा कुटी रहेको छ। यहाँ कुटीमा एकजना बाबा बस्नुहुन्छ र म उहाँ बाबासँग केही कुराकानीहरू पनि गर्ने मैले इच्छा राखेको छु। र यस कुटीको आसपास यी फलफुलको बगैँचाहरू पनि यहाँ रहेको छ। यहाँहरूलाई यो बगैँचा पनि यसरी देखाएको छु। यो अत्यन्तै फलफुल, आँप लगायत भोगटे यी विभिन्न कुराहरूको बोट बिरुवाहरू, फलफुलहरू लगाइएको छ र साथै यहाँ एउटा कुटी पनि रहेको छ। यो कुटी यहाँहरूलाई मैले यसरी देखाइरहेको छु र मैले यो कुटीमा बस्नुहुने गुरुबासँग पनि मैले केही कुराकानीहरू गर्ने इच्छा राखेको छु। यहाँहरूलाई यस कमला माईको किनारमा यो अत्यन्तै सुन्दर अनि आकर्षक एउटा मन्दिर मैले भेटेँ। यो मन्दिरको स्थापना गरेको चाहिँ कति वर्ष भयो?
ये भयो 30 वर्ष।
30 वर्ष भयो। 30 वर्षदेखि तपाईँ यही मन्दिरमै सेवा गरेर बस्नु भएको छ।
आहे मण्डल
अनि यो मन्दिरको जुन स्थापना हुनुभन्दा पहिला पौराणिक कथा चाहिँ के छ त?
ये तो हम सब बनैने अपने।
मन्दिर यहाँ स्थापना भयो, पूजाआजा गर्दै आउनुभयो होइन?
हाँ,
सुरुमा स्थापना हुँदाखेरिको अवस्थामा यो ठाउँ कस्तो थियो?
एकदम जङ्गलै थियो त,
जङ्गल थियो, जङ्गल थियो, कुछ नहीं थियो यहाँ,
जङ्गलै थियो।
जङ्गलै थियो, केही थिएन यहाँ त।
जङ्गले थियो।
जुन तपाईँले राम मन्दिरको सेवा गरिरहनु भएको अवस्थामा यो नगरपालिकाले पनि यस मन्दिरलाई केही सहयोग गरेको छ कि?
छैन छैन छैन,
नगरपालिका कोही नहीं सो कर, कोही सहयोग।
कोही सहयोग गरेको छैन,
तपाईँले आफै यसो कसै कसैले भेटी दिएको,
आफै गरेको। हजुर हजुर हजुर,
हाँ, हो हो हो।
कसै कसैले यसो माया दयाले दान दक्षिणा दिएकोले नै तपाईँले यो आफै गर्नुभएको है?
आफै गर्यो।
ए
हमरा तऽ बाल बच्चा छैन, बुढ़ी छैन, हम तऽ अकेले भजन करछ।
भनेपछि हजुरले जुन भक्तजनहरूले दिएको दक्षिणा होइन, कसैले माया दयाले एक दुई रुपियाँ दिएको पैसाले नै यो मठ मन्दिरहरूलाई राम्रो गरिरहनु भएको छ।
हाँ, दिएको छ यो मठ मन्दिर बनाए। हाँ
कसैले कुनै साउ इँटै दिइदियो दया मायाले,
अनि अब जुन हजुरले यो राम मन्दिरको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई, भक्तजनहरूलाई केही भन्ने हजुरको मन छ कि?
हाँ, हुन्छ।
ल भनिदिनुहोस्
एगो अथी धर्मशाला बन्छ, धर्मशाला हुन्छ, 10 गो बैठतै, 10 गो साधु सब आउँछ बैठछ।
धर्मशाला बनाइदिने एउटा।
ओ सेवा हम करै छियै, सेवा सिद्धांत करै छी। जे साधु आयल, जे भगत जगत आयल, ओकरा सेवा करछ। आ एगो यही धर्मशाला हुन्छ ने तऽ ओकरा सबके।
सर।
हाम्रो सबैभन्दा ठुलो नमस्कार हो हजुर तपाईँहरूको, यस्तै हो, यही सेवा गरिदिनु भन्न चाहन्छु म कि अब यो मन्दिरमा बाबा पहिल्यैदेखि एकदम यो त्यागी हो, बाबाको छ पुरै संसार छैन कोही। जस्तो मलाई एउटा दया माया लाग्यो यहाँ त एउटा ग्यास सिलिन्डर किनिदियो बाबालाई, भान्सा गर्न अप्ठ्यारो भएको थियो, त्यही भएर 4500मा एउटा ग्यास चुल्हो किनिदियो, सिलिन्डर किनिदियो बाबाको। अनि यो कुटीको अगर तपाईँहरू दया माया गर्नुहुन्छ भनेदेखि जस्तो हामीहरू यो सिराहा जिल्लाको हो, कमला माईको पुलको छेउमै हो यो कुटी मन्दिर। अनि अगर चाहनुहुन्छ तपाईँहरू भने त एउटा धर्मशाला बनाइदिनु, अगर त्योभन्दा बढी अगर गर्न चाहनुहुन्छ त यसको एउटा कम्पाउन्डिङ बनाइदिनु, इँटा गिराएर यति सहयोग गरिदियो भने त एकदम आनन्द हुन्छ बाबाको यहाँ त। एउटा तर धर्मशाला चाहिँ जसरी नै बनाइदिनु, किनकि बाबाहरू आउँछ यहाँ त धेरै अप्ठ्यारो हुन्छ कि जाडोमा बस्न, त्यही भएर एउटा धर्मशाला भइदियो भने त राम्रो हुन्छ, यही भन्न खोजेको हजुर तपाईँहरूलाई।
कमला माईको किनारमा मन्दिर छ भन्नुभयो, यो ठाउँको बारेमा आवत जावत गर्नको लागि र यो ठाउँमा आइपुग्नको लागि यातायातको सुविधाहरू चाहिँ के कस्तो रहेको छ त?
गाडीहरू त पाउँछ, गाडीहरू आउने जाने त छ हजुर। यो किनकि रोडमै हो, रोडकै छेउमा हो यो मन्दिर। तर यो मन्दिरमा एउटा के हो कि धर्मशाला नभएर मात्रै हो बिजोग, त धर्मशाला एउटा चाहिन्छ। अगर यो इँटा गिराएर कम्पाउन्डिङ गरिदियो भने त धेरै आनन्द अझै राम्रो हो यो बाबाको, यति भन्न खोजेको हजुर। हामी
यो जुन मन्दिर भएको ठाउँलाई चाहिँ कुन नगरपालिका पर्छ कि गाउँपालिका पर्छ कि यो एरिया यो ठाउँको पनि एकचोटि परिचय दिलाइदिनु न।
कर्जना नगरपालिका हजुर, वडा नम्बर यो त अब यो त चौरीमा हो जग्गा, यो कमलै किनारमा हो त।
वडा नम्बर।
अब यो वडा नम्बर त कति भन्नु हजुर, बन्दीपुरको होला वडा नम्बर। अब यसको त वडा नम्बर केही छैन, यो त जङ्गलै हो।
यो हजुरले बोलेका कुराहरू हाम्रा दर्शक श्रोताहरूले सुनिरहनु भएको छ र उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त के भन्नु हजुर हो, हामीहरू त उयो हो, सहयोग माग्ने हो कुटीको। अब त त्यो त तपाईँहरूको दया माया। अब बाबा त के गर्न सक्नुहुन्छ, बाबा त त्यही पनि धेरै गर्यो।
र हुन्छ, हजुरले यो बोल्नुभएको कुरा र भन्नुभएका कुराहरू, यहाँका समस्याहरू यहाँले बताइदिनु भयो र यो तमाम हेरेर बस्नुभएका दर्शक श्रोताहरूले सुनिरहनु भएकै छ, थाहा पाइराख्नु भएको छ। र अन्तिममा हजुरको शुभ नाम चाहिँ?
मेरो परमेश्वर यादव, हटलेटबा हजुर, कर्जना गाविस, गाउँ हटलेटबा, वडा नम्बर 11।
परमेश्वर यादव। ल,
मैले बाबालाई धेरै सहयोग गर्छु। अहिले पनि 5-7 किलो चामल ल्याइदिएँ, 1 लिटर दुध ल्याइदिएँ, फेरि दही, त्यो घिउ दही मै आफ्नै घरबाट खान म ल्याइदिन्छु यहीँ कुटीमा बाबाको खुवाउनको लागि।
हजुरले यहाँ यस कुटीमा रहनुभएका बाबालाई अत्यन्तै धेरै सहयोग र यहाँको सहयोग र मद्दत भनेको भगवान्ले पनि यहाँले हेर्ने हुने नै छ र बाबाको आशीर्वाद हजुरले सधैँ लागिरहनेछ र उहाँ बाबाले पनि आशीर्वाद नदिकन उहाँ पनि बस्न सक्नुहुन्न। उहाँको आशीर्वाद र हजुरले गर्नुभएको मेहनत सधैँ अमर रहनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार नमस्कार।